दृश्य राजधानी काठमाडौँमा अवस्थित एक पेट्रोल पम्पको। लामो लाइनले गर्दा एकातिर सर्वसाधारणले सास्ती खेप्नु परेको छ भने अर्कातिर सवारी साधनको जाम पनि त्यत्तिकै बढेको छ। सहरको मध्यभागमा रहेका अधिकांश पेट्रोल पम्पका कारण सवारी जामको समस्या बढेको हो। त्यति मात्र होइन, सडकमा गुड्ने गाडीमा समेत कमी आएको छ, जसले गर्दा सर्वसाधारणको आवागमनमा समेत प्रत्यक्ष असर परेको छ।
सधैँको सर्टेज यसै गरी लाइन बस्नु पर्दा त गाह्रै भएको छ क्यारे।
बढाउने घटाउने नगरिकन एउटा सीमित तोकेर जस्तै वर्षमा एकचोटि बढाओस् हैन, पिच्च पिच्च बढाउने पिच्च पिच्च घटाउने गर्दाखेरि यो चाहिँ आम जनताहरूले दुःख पाए हैन। यो जनताहरूलाई दुःख नहोस् भनिकन चाहिँ केही समय अगाडि सूचना प्रवाह गरेर हैन त्यही अनुसारको चाहिँ बढाउने भए पनि त्यसरी बढायो भने चाहिँ यस्तो खालको मतलब लामो लाइन बसेर जनताहरू हामी जस्तो जनताहरूले दुःख भोग्नु पर्ने थिएन भन्ने छ।
नेपाल आयल निगम स्वचालित मूल्य प्रणालीमा गएपछि समय समयमा पेट्रोलियम पदार्थको मूल्य घटबढ हुँदै आएको छ। नेपाल आयल निगमले सोमबार रातिबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ, जस अनुसार पेट्रोलको 114 र डिजलको मूल्य 101 पुगेको छ।
यही तेलको लाइन बस्नुपर्ने, अप्ठ्यारो हुने हैन, त्यो स्थिति सिर्जना पहिलेको पनि स्थिति तपाईँहरूले सबैजनाले हेरेकै विषय हो। त्यसर्थ नेपाल आयल निगमले आफ्नो दायित्व पुरा गर्नलाई आम उपभोक्तालाई सहज र सरल तरिकाबाट पेट्रोलियम पदार्थ उपलब्ध गराउने उद्देश्यको साथ आर्थिक अवस्थालाई सबल तुल्याउँदै जानुपर्ने जरुरी देखिन्छ।
निरन्तर रूपमा अमेरिकी डलर बढेको र भारत तथा नेपालको मुद्रा कमजोर भएका कारण पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले खाद्य पदार्थको मूल्य पनि बढेका कारण त्यसको प्रत्यक्ष मारमा आम नागरिक परेको भन्दै नागरिक स्तरबाट मूल्य वृद्धिको विरोध भइरहेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै बजारमा पेट्रोलको अभाव भएको छ, जसका कारण सर्वसाधारणहरू लामो लाममा बस्न बाध्य देखिन्छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।